आजभोलि CSPT जस्ता एआई टुल्सहरू हाम्रो जीवनको एक हिस्सा नै बनिसकेका छन्, खास गरी लोकसेवाको तयारी गरिरहेकाहरूका लागि। तर के यो प्रविधि साँच्चै सहयोगी नै छ कि कतै हाम्रो लागि बाधा बनिरहेको छ? आउनुहोस्, आज यसै विषयमा गहिरिएर कुरा गरौँ।
सोच्नुहोस् त, जुन अध्ययन सामग्री आज सबैभन्दा लोकप्रिय छ, कतै त्यही नै सफलताको बाटोमा सबैभन्दा ठूलो बाधा त बनिरहेको छैन? यो प्रश्न विशेष गरी ती लोकसेवा उम्मेद्वारहरूका लागि हो जो एआईमाथि अलि बढी नै निर्भर हुन थालेका छन्।
हो, एमसीक्यू बनाउन होस् वा लामा लामा नोटहरूलाई छोटकरीमा बुझ्न एआई परीक्षा तयारीको लागि एउटा सजिलो साथी जस्तो देखिएको छ। तर यो उपयोगिताको पछाडि एउटा अन्ध्यारो पाटो पनि लुकेको हुन सक्छ।
ल, अब हेरौँ एआईको सहायताले अध्ययन गर्दा लुकेका केही जोखिमहरू र कमजोरीहरू जसले हाम्रो लोकसेवाको तयारीमा नराम्रो असर पार्न सक्छ।
एआईमाथि धेरै भर पर्दा थुप्रै समस्याहरू आउन सक्छन्। पहिलो त यसले हाम्रो सोच्ने र विश्लेषण गर्ने क्षमतालाई कमजोर बनाइदिन्छ। दोस्रो, हाम्रो स्मरण शक्तिमा असर पार्छ। कहिलेकाहीँ त यसले पुरानो वा गलत जानकारी पनि दिन सक्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले लोकसेवाको विशेष परीक्षा ढाँचा बुझ्दैन र हामीलाई पढेको जस्तो भ्रम मात्र सिर्जना गराइदिन्छ।
लोकसेवा परीक्षामा खास गरी संविधान वा इतिहास जस्ता विषयहरूमा खालि तथ्य मात्र लेखेर कहाँ हुन्छ र? त्यहाँ त विश्लेषणात्मक उत्तर चाहिन्छ। तर एआईले दिने उत्तरहरू प्राय सामान्य खालका हुन्छन्, जसमा परीक्षकले खोजेको गहिराई र विशिष्टता भेटिँदैन।
एआईले दिने जानकारीमा गल्ती हुने सम्भावना सधैँ रहन्छ। अब कल्पना गर्नुहोस् त, कुनै ऐतिहासिक तथ्य वा कानुनी धारामा भएको एउटा सानो गल्तीले पुरै उत्तरलाई नै गलत साबित गर्न सक्छ। यस्तो संवेदनशील परीक्षामा एउटा सानो गल्ती पनि धेरै महँगो पर्न सक्छ, होइन र?
तर यी जोखिमहरूको समाधान पनि छ। अब कुरा गरौँ मेहनतको वास्तविक शक्तिको। कसरी परम्परागत स्वाध्यायले नै सफलताको लागि सबैभन्दा बलियो जग निर्माण गर्छ भन्ने बारे।
हेर्नुहोस् है, च्याट जीपीटीमा निर्भर हुँदा उत्तर खोज्ने बानी बस्छ, जसले गर्दा सिकाइ सतही हुन्छ। तर जब आफै अध्ययन गरिन्छ तब तर्क र विश्लेषण गर्ने क्षमता बढ्छ। यसले गहिरो ज्ञान, वास्तविक आत्मविश्वास र सबैभन्दा महत्त्वपूर्ण लामो समयसम्म याद रहने स्मरण शक्ति निर्माण गर्छ।
वास्तवमा स्वाध्याय भनेको निपुणता हासिल गर्ने एउटा यात्रा हो। यसले हाम्रो तर्क गर्ने क्षमता विकास गर्छ, हाम्रो आत्मविश्वास बढाउँछ, स्मरण शक्तिलाई बलियो बनाउँछ र हामीलाई अनुशासित र आत्मनिर्भर हुन सिकाउँछ। यी गुणहरू परीक्षाको लागि मात्र होइन, जीवनको लागि पनि उत्तिकै महत्त्वपूर्ण छन्।
त्यसो भए सफलताको साँचो बाटो के हो त? आउनुहोस् अब आधुनिक परीक्षा तयारीमा सही सन्तुलन कसरी खोज्ने भन्ने बारे निष्कर्ष निकालौं।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एआईलाई सहायकको रूपमा लिनुपर्छ, विकल्पको रूपमा होइन। यसलाई केही जानकारी खोज्न वा नयाँ विचार लिन प्रयोग गर्न सकिन्छ, तर अध्ययनको मुख्य आधार त आफ्नै प्रयास र स्वाध्याय नै हुनुपर्छ।
लोकसेवा परीक्षामा सफलता उनीहरूले नै पाउँछन् जसले आफ्नो सोच र मेहनतमाथि विश्वास गर्छन्। प्रविधिले छोटो बाटो देखाउन सक्छ, तर वास्तविक र दिगो सफलता कहिल्यै पनि छोटो बाटोबाट मिल्दैन।
एउटा कुरा सधैँ याद राखौँ, एआईबाट होइन, आफैबाट हुर्कन सिकौँ। हरेक व्यक्तिभित्र असीमित क्षमता हुन्छ र त्यो क्षमतालाई बाहिर निकाल्ने काम पनि आफैले गर्नुपर्छ, कुनै मसिनले होइन।
र अन्तमा यो बुझ्न एकदमै जरुरी छ, यो प्रतिस्पर्धाको दौडमा एक उम्मेद्वारको सबैभन्दा ठूलो शक्ति भनेको उसको आफ्नै मेहनत हो। यही प्रयास नै सफलताको अन्तिम र सबैभन्दा शक्तिशाली हतियार हो।